नमस्कार दर्शकवृन्द, फेसबुक पेज नमस्ते न्युजको युट्युब च्यानल नमस्ते हरिश ट्रिप्समा स्वागत छ। यस भिडियोमा जय श्री बागेश्वरी भगवती पाल्चोकी माईको दर्शन, पाँच पोखरीको अवलोकन, त्रिवेणी नदी, त्यस्तै रुन्थी झरना, त्यस्तै नेपालको लामो मेलम्ची झरना एवं मेलम्ची खानेपानीको ड्याम अवलोकन गराउनेछौँ। यात्रालाई सुरुवात गर्दा गर्दै कृपया यस नमस्ते हरिश ट्रिप्सको सब्सक्राइब्सन बटनमा थिचेर च्यानललाई सब्सक्राइब्सन गरिदिनु हुन अनुरोध छ। दर्शकवृन्द, आजको हाम्रो यात्रा काठमाडौँमा अवस्थित यस महाकाल भैरव एवं रत्नपार्कबाट सुरुवात रहनेछ। यो यात्रा काठमाडौँ, साँखु एवं जसिमपौवा एवं मेलम्ची हुँदै मेलम्चीका विभिन्न साइट मन्दिर एवं दृश्य साइट सिनहरूमा गएर अवलोकन गराउनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। धन्यवाद। म आशा सुधार केन्द्र रानीबारीका योग प्रशिक्षक हरिश श्रेष्ठको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै सबैमा नमन व्यक्त गर्न चाहन्छु। आजको यात्रा काठमाडौँदेखि मेलम्चीसम्मको यात्रा जुन रहेको छ, त्यस यात्रा सँगसँगै यस आशा सुधार केन्द्रमा समयको क्रम सँगसँगै बिग्रिएका आजकलका जवान केटाहरूलाई दिएको ब्रिफिङ क्लासको विवरण तपाईहरू समक्ष राख्न चाहे। यस एउटा क्लासको विवरणबाट तपाईले जसको छोराछोरी बिग्रेका छन्, जसलाई मेरो छोराछोरी बिग्रिरहेको छ कि भन्ने शङ्का लागिरहेको छ वा दुविधामा छन्, त्यस्तालाई चाहिँ कसरी आफ्नो बच्चालाई सही बाटोमा ल्याउने, कसरी ल्याउन सकिन्छ भन्ने कुरा यस क्लास विवरणबाट केही मद्दत गर्नेछ भन्ने आशाका साथ हामी यो मेलम्चीसम्मको यात्रा सँगसँगै त्यस रानीबारी आशा सुधार केन्द्रमा लिइएको क्लासको एउटा कक्षा विवरण तपाईहरूलाई सुनाउँदै भ्रमण गराउन चाहे। अन्त्यसम्म साथ दिनुहुनको लागि अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
आदरणीय मित्रहरू, सबै आफ्नो ठाउँमा बसेला। सर्वप्रथम हामी योगको प्रारम्भ ओमको जाप।
जाप किन सुरु गर्नेछौँ त पहिला भन्दाखेरि हामीले बुझिसकेका छौँ, ओम वेदहरूको पनि सार हो, मन्त्रहरूको पनि मन्त्र र ओम ब्रह्माण्डको प्रतीक। त्यसैले हामी ओमलाई योगको नित्यकर्म मानेर ओमको जापलाई अगाडि बढाउनेछौँ।
ओम जापको लागि सबै आफ्नो ठाउँमा उभिबसेर खुट्टालाई जोडेर, हातलाई जोडेर, छातीलाई तन्काएर, मेरुदण्डलाई सिधा राख्दै, आँखा बन्द गरेर, हातलाई जोडेर लामो सास तान्दै गहिरो सास छोड्दै ओमको जापलाई अगाडि बढाउनेछौँ। लामो सास तान्नु सुरु। मित्रहरू,
यसरी हाम्रो ओमको जाप सकिसकेपछि अब हाम्रो शान्ति प्रार्थनाको लागि अगाडि बढ्नेछौँ। शान्ति प्रार्थनाको बारेमा पनि हामीले आगामी दिनमा यसका भजन, मन्त्र जाप एवं कीर्तन किन गर्नुपर्छ भन्ने कुरा बुझिसकेपछि अब हामीले योगका चरणहरूमा योग किन महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्ने कुरा बुझ्नेछौँ। यसरी योगको चर्चा गर्नुपर्दाखेरि योगको सुरुवात भगवान शिवले आफ्नो पार्वतीलाई व्याख्या गरेका थिए मानव जीवन स्वस्थताको लागि, कल्याणको लागि। त्यसरी नै त्यो योगलाई गुरु परम्परा अनुसार सप्तऋषि हुँदै पतञ्जलिसम्म आइपुगेका थिए। पतञ्जलिले यो योगलाई अझ पनि व्यवस्थित गरेर एउटा सूत्र निकालेका छन्, योगस्य चित्तवृत्ति निरोध, अर्थात् हाम्रो मनमा जुन चित्तमा जुन वृत्तिहरू निस्किन्छ इन्द्रिय र कर्मेन्द्रियद्वारा, त्यस्ता हरेक भावहरूलाई नियन्त्रण गरेर जीवनलाई मोक्षतिर लानु योगको बाटो, योगको कार्य भनेको छ मित्रहरू। त्यसैले हामी जुन रक्सी, गाँजा, चरेस खाएर जुन आनन्द लिइरहेका छौँ त्यो भ्रम मात्रै हो मित्रहरू। यस्ता भ्रमबाट बाहिर आउनको लागि हामीलाई योगले नितान्त ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। किन भन्दाखेरि योगले कसरी आफ्नो जीवनलाई अगाडि बढाउने भन्ने कुरा सिकाउँदछ। जसरी हामीले ऐनामा हेर्दाखेरि हाम्रो जुन छवि छ त्यस्तै देखाउने गर्दछ। यदि हामी रक्सी खाएर, गाँजा चरेस खाएर, दारी पालेर फोहोर भएर हामी ऐनामा हेऱ्यौँ भनेदेखि त्यही छवि प्रकृति हामीलाई देखाउने छ भनेदेखि हामी चिटिक्क परेर हेर्दाखेरि त्यसरी नै देखाउनेछन् ऐनाले। यसको मतलब हाम्रो कर्म चाहिँ राम्रो हुनुपर्छ भनेर चाहिँ ऐनाले सिकाइरहेको छ भनेदेखि कर्म राम्रो हुनको लागि हाम्रो सङ्गत चाहिँ राम्रो हुनुपर्छ मित्रहरू। सङ्गतले नै हाम्रो जीवनको मूल्यलाई घटाउने, जीवनको मूल्यलाई बढाउने गर्दछ मित्रहरू। यदि हामी रक्सी खाएर जताततै लडेर कुकुरले पेसाब फेराएर आफ्नो जीवमा कसैले बच्चाहरूले ढुङ्गा हान्न लगाएर बच्चाहरूलाई हाई हाई गर्न लगाएर त्यसरी जीवन बिताउँदाखेरि हाम्रो मूल्य, हाम्रो जीवनको मूल्य हामी आफैले घटाइरहेका हुन्छौँ। समाजमा हाम्रो दृष्टिकोण फरक पार्दै लगिरहेका हुन्छौँ मित्रहरू। सङ्गतको कुरा गर्नु पर्दाखेरि हामीले अन्य प्राणीहरूबाट पनि सिक्न सक्दछौँ। जसरी एउटा झिङ्गालाई झिङ्गाको सङ्गत गर्दाखेरि झिङ्गाले अर्काको घाउ चाट्ने, अर्कालाई दुःख दिने, फोहोरमा सुँघ्न जाने गर्दछ भनेदेखि जसले माउरीको सङ्गत गर्दछ त्यसले फुलको रस चुसेर व्यवहार जीवन अगाडि बढाउनको लागि एउटा गुणमा राखेर सञ्चय गर्ने, यस्ता हरेक कुराहरू हामीले माउरीबाट सिक्न सक्दछौँ। सङ्गत राख्नु राम्रो हुनुपर्छ भन्ने कुरा। तर हामी यहाँ किन जम्मा भइरहेका छौँ त आज भन्दाखेरि हाम्रो सङ्गत नराम्रो भएर। सङ्गत किन राम्रो भएन त भन्ने कुरा ऐनाले देखाइसकेको छ। किनभनेदेखि हामी आफैले राम्रो हुन सकेको छैन। सङ्गत राम्रो बनाउनको लागि, सङ्गत राम्रो पाउनको लागि हामी पहिला आफै सुध्रिनु पर्दछ। कोही राम्रो छ भनेर सङ्गत, त्यो फलाना मान्छे चाहिँ साह्रै भलाद्मी, साह्रै विद्वान रहेछ, त्योसँग सङ्गत गर्छु भनेर त्यो प्रवृत्ति हामीमा आउन सक्दैन मित्रहरू। पहिला आफू सुध्रिनु पर्यो, आफू राम्रो हुनु पर्यो, अनि मात्रै हामी अटोमेटिक रूपमा हाम्रो आसपासका वातावरण त्यही अनुसारको सङ्गत बन्दै जानेछ। त्यसैले आफ्नो जीवन सुधार्नको लागि पहिला आफैलाई सुधारेर आफ्नो दिनचर्या, आफ्नो चित्तलाई जुन योगस्य चित्तवृत्ति निरोध अर्थात् चित्तलाई नियन्त्रण गरेर चित्तका भावहरू इन्द्रियहरूलाई नियन्त्रण गरेर अकल्पनीय आनन्दमा नलागेर बिर्सिएर त्यस्ता गलत कुरालाई छोडेर त्यागेर योगमा लाग्यो भनेदेखि अवश्य पनि हाम्रो शरीर स्वस्थ भएर सङ्गत कामहरू राम्रो हुनेछ र सङ्गत पनि राम्रो हुनेछ मित्रहरू। यसरी सङ्गतले गर्दाखेरि नै आफ्नो मूल्यलाई बढाउने वा घटाउने हामीले आफैले निर्धारण गरेका हुन्छौँ। जब हामी कुकर्म गर्छौँ, कुकृत्य गर्छौँ, गाँजा, चरेस, रक्सी एवं अन्य नशालु चिजहरू सेवन गर्दाखेरि हामी कुकर्म कुकृत्यहरू गर्न बाध्य हुन्छौँ। न जानी जानी वा थाहा नपाइकन हामीले त्यस्ता कुकर्महरू गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो मूल्य स्वत घटाइदिएको हुन्छ भनेदेखि सत्कर्मद्वारा हामीले आफ्नो चित्तवृत्तिलाई निरोध गरेर सत्कर्म अपनाउन सक्यौँ भनेदेखि हाम्रो मूल्य आफैले बढाइरहेका हुन्छौँ मित्रहरू। जसरी यसको उदाहरणको लागि हामी एउटा झिङ्गालाई लिन सक्छौँ मित्रहरू। एउटा झिङ्गा यदि तरकारी बेच्ने, आलु बेच्ने, प्याज बेच्ने त्यस्तो तराजुमा गएर बस्छ भनेदेखि त्यसको कुनै भ्यालु हुँदैन, कुनै मूल्य हुँदैन मित्रहरू। तर त्यही झिङ्गा यदि सुन जोख्ने, हिरा जोख्ने तराजुमा बस्न गयो भनेदेखि त्यसको मूल्य लाखौँमा हुन आउँछ त्यही झुङ्गाको। त्यसैले हामीले सत्कर्ममा लागेर सङ्गत राम्रो बनाएर आफ्नो जीवनको मूल्य बढाउन सक्दछौँ। सङ्गत राम्रो भइसकेपछि जीवनमा आशावादी हुनु जरुरी छ मित्रहरू। यदि गलत भइसकेको कुरालाई कोट्याइरहने हो भनेदेखि त्यसले कदापि पनि राम्रो प्रतिफल दिँदैन मित्रहरू। बिर्सिएको, गरिसकेको, भइसकेको कुरालाई सम्झिरहनु भनेको चाहिँ शरीरमा डिप्रेसन, उदासी, खिन्नता, निराशा, आत्मग्लानि बाहेक अरू केही प्राप्त हुँदैन मित्रहरू। त्यसरी नै यदि भविष्यको बारेमा सोचेर समय बिताउने हो भनेदेखि त्यसले पनि शरीरमा एन्जाइटी अर्थात् डर, त्रास, के हुने हो, सफल हुने हो कि होइन जस्ता चिन्ता तनावले शरीरमा डेरा जमाउने गर्दछ मित्रहरू। भविष्यमा गर्नुपर्ने कार्यलाई लिएर अहिले नै चिन्ता गरिरहनु, त्यसले पनि हाम्रो शरीरलाई रोगले निम्त्याउने गर्दछ। त्यसैले वर्तमानमा जिउनु पर्दछ। वर्तमान समय नै आफ्नो समय हो। पहिला जे भयो त्यो त्यागेर अबदेखि सुध्रिन्छु, अबदेखि सत्कर्ममा लाग्छु भनेर चाहिँ लाग्नु पर्दछ मित्रहरू। त्यसैले वर्तमानलाई सकारात्मक र सात्विक बनाएर जीवनलाई अगाडि बढाउन सकेमा हाम्रो शरीरको चित्तलाई नियन्त्रण गर्न सक्दछ मित्रहरू। हाम्रो जीवनलाई योग से चित्त वृत्ति निरोध अन्तर्गत हामी सफल हुनेछौँ मित्रहरू। यसको उदाहरणको लागि हामी एउटा घटनालाई, काठमाडौँका एकजना नौजवान केटो लाङटाङ हिमालमा, अब काठमाडौँमा एकदम दुर्गन्ध भयो, सास फेर्नै गाह्रो भयो, अब एकचोटि फ्रेस हावा खानु पर्यो भनेर लाङटाङ हिमाल चढ्न गएछ, एडभेन्चर पनि हुने भनेर जाँदै गर्दाखेरि लाङटाङको जङ्गलमा पुग्दाखेरि अब बास बस्न यसो यसो ठाउँ खोज्दै गर्दाखेरि अर्को एकजना केटो पनि कहाँ कहाँबाट त्यहीँ आइपुगेछ, भेटियो। फेरि केही छिनपछि अर्को केटो पनि त्यहीँ आएर भेटेछ। तिनैजना त्यस्तै एडभेन्चरको लागि आएको एकै ठाउँमा भेटेपछि अब तिनैजना मिलेर चाहिँ त्यहीँ बास गर्ने निदो गरियो र बास बस्नको लागि जोरजाम चाँजो पाँजो मिलाउनु खोज्दै रहँदाखेरि एकजना ऋषिमुनि उनीहरूलाई हेरेर टाढाबाट मुस्काइरहेका थिए। कुनै कामकाज बिना कुनै अशोभनीय तरिकाले मुस्काइरहेको, हाँसिरहेको देखेर त्यो तिनैजनालाई साह्रै नराम्रो लाग्यो र एकले अर्कालाई के नराम्रो, आफैमा नराम्रो पो छ कि भनेर यसो तिनैजनाले एक आपसमा हेऱ्यो। तिनैजना ठिकै थियो, सबै तिनैजनाको अगाडि एउटा ब्याग, पछाडि एउटा ब्याग भिरेको थियो, तिनैजनाको दुईटा ब्याग रहेछ, लुगा सुगा पनि ठिकै लगाइरहेको रहेछ। तैपनि त्यो ऋषिमुनिहरू हामीलाई हेरेर हेरी हाँसिरहेको छ, यो त भएन, यो त हामीबाट के गल्ती भयो कि न के भयो, यो किन पागल जस्तो हाँसिरहेको छ, गएर सोध्नु पर्यो भनेर तिनैजना गएर ऋषिमुनि कहाँ गएर सोधेछन्, हे ऋषिमुनिज्यू, तपाईँ हामीलाई देखेरै हेरेरै हाँस्नु भयो कि के अर्कै कुरा हो कि के हो भनेर सोध्छन्। हो, म तिमीलाई नै हाँसेर देखेर चाहिँ हाँसेको छु, किन त भन्दा भनेर चाहिँ सोध्छन्। हामीले के गल्ती गऱ्यौँ त त्यस्तो भनेर सोध्छन्। ल त्यसो भए तिमीहरूको जवाब पाउनको लागि म तिमीलाई एउटा काम दिन्छु, त्यो पुरा कसरी गर्छौ भनेर चाहिँ देखाउनु, अनि मैले जुन तिमीहरूप्रति जुन धारणा राखेका छौँ त्यो विचार म तिमीहरूलाई भनेछु भनेर चाहिँ व्यक्त गरेपछि तिनैजना मान्छ र ऋषिमुनिले भन्छ, ल तिमीहरूसँग दुईटा दुईटा ब्याग रहेछ, अब म तिमीहरूलाई यो संसारको दुईटा चिज दिन्छु, तिमीहरू कहाँ राख्छौ त्यो दुईटा चिज र कसरी उपयोग गर्छौ भनेर चाहिँ मलाई व्याख्या गर भन्छ। हुन्छ भन्छ। ऋषिमुनिले भन्छ, यो संसारमा रहेको सबै धर्मकर्म र पाप कर्म यो दुईटा चिज तिमीहरूलाई दिएँ, ल तिमी पहिला भन भनेर चाहिँ एकजनालाई भन्छ। त्यो एकजनाले भन्छ, म धर्मकर्मलाई पछाडि राख्छु, पाप कर्मलाई अगाडि राख्छु, किनकि पाप कर्म जब मतिर आउन खोज्छन् म टाढा भाग्छु, म टाढा भएको जहाँ जहाँ जान्छ धर्मकर्म पनि त्यही मेरो पछि पछि आइरहेको हुन्छ, किनभने मैले उसलाई पछाडि राखेको छु। त्यसरी म ब्यागमा चाहिँ यसरी दुईटा कुरा चाहिँ यसरी राख्छु भन्छ। अनि फेरि त्यही प्रश्न अर्को यात्री नौजवानलाई सोध्छ, ल तिमी भन त, यो दुईटा चिज मैले तिमीलाई दिएँ, धर्मकर्म र पाप कर्म, तिम्रोसँग भएको दुईटा ब्यागमा कहाँ कहाँ राख्छौ त भनेर सोद्धाखेरि त्यसले पनि भन्छ, म धर्मकर्मलाई अगाडि राख्छु, पाप कर्मलाई पछाडि राख्छु, ताकि धर्मकर्मलाई हेर्दै त्यसको अनुसरण गर्दै त्यसबाट केही सिक्न सकुन्, त्यसबाट केही बुझ्न सकुन्, धर्मकर्ममा लाग्न सकुन्, धर्मकर्ममा आनन्द लिन सकुन् भनेर म त्यसलाई हेर्दै जानको लागि म धर्मकर्मलाई अगाडि राख्छु र पाप कर्मलाई पछाडि राख्छु र अगाडि धर्मको अनुसरण गर्दै जिन्दगीको आनन्द लिन्छु भनेर जवाब दिन्छन्। फेरि तेस्रोको पछि आउँछ, तेस्रो नौजवानलाई पनि त्यही प्रश्न सोध्छन्, ल मैले तिमीलाई दुईटा वस्तु त्यही दिएँ, धर्मकर्म र पाप कर्म, कहाँ राख्छौ त भनेर सोधेपछि तेस्रोले जवाब दिन्छ, म धर्मकर्मलाई अगाडि नै राख्छु, पाप कर्मलाई पनि पछाडि नै राख्छु, तर म पछाडि पाप कर्म राखिसकेपछि अलि सानो पाल पनि पारिदिन्छु झोलामा, ताकि जब जब म धर्मकर्मको अगाडि पछ्याउँदै जान्छु, धर्मकर्मलाई हेर्दै आनन्द लिँदै जान्छु, धर्मकर्मको सत्कर्महरूबारे विस्तृत रूपमा छलफल बुझ्दै जान्छु, चिन्दै जान्छु। त्यसको आनन्दका साथसाथै जुन मैले पाप कर्म बोकिरहेको छु त्यो बिस्तारै बिस्तारै म मेरो जीवनबाट पाप कर्महरू, पाप विचारहरू, पापका इन्द्रियहरू नाश हुँदै जाओस् भनेर चाहिँ म यसरी पापलाई चाहिँ पछाडि राख्दै पाल झोलामा पाल पार्दै आफ्नो जीवनबाट पापलाई मुक्त पार्दै धर्मको सङ्ग्रह गरेर म आफ्नो जीवनलाई मोक्षमा लान्छु, मोक्ष प्राप्त गर्छु भनेर चाहिँ भनेपछि अनि त्यो ऋषिमुनि हाँस्छ, हो त्यही भएर म हाँसेको, किनभनेदेखि जब तिमीहरू तिनैजना भेट भयो, यो जुन एक नम्बरको छ त्यो मान्छे साह्रै थकित अवस्थामा रहेका थिए, हाँसो पनि छैन, कुनै जोस जाँगर पनि छैन त्यस मान्छेमा। त्यसैले जो जिन्दगीदेखि निराशा भएर चाहिँ यस ठाउँमा पुगेको छ, सायद यो मान्छे जिन्दगीदेखि निराशा छ, पहिलादेखि नै आफ्नो जीवनमा कुनै आशा देखेका छैनन्। तर जो दोस्रो मान्छे छ, दोस्रो केटो छ, त्यसले जीवनमा आशा देखेका छन्, जीवनमा अगाडि बढ्ने हौसला राखेका छन्। तर त्यो पनि अगाडि जाँदा जाँदै थाकेको अवस्थाले गर्दाखेरि त्यो पनि अवसर, आवश्यकता, जुन उत्साह हुँदाहुँदै पनि ऊ बिस्तारै थकिने थाकिने अवस्थामा रहेका छन्। त्यसमा पनि त्यति जोस जाँगर देखिरहेका छैनन्, थाकेर उत्साह हुँदाहुँदै, सिक्ने कि आशावादी हुँदाहुँदै पनि ऊ थाकिरहेका छन्। त्यसरी नै तेस्रो मान्छे जुन जवान केटो छ, तेस्रो केटो छ, त्यसले आफूले सिकी पनि रहेका छन्, आफूभित्र रहेका जुन विकृतिहरू छन्, जुन नराम्रा विचारहरू छन्, त्यो पनि त्यागेर अगाडि बढिरहेका छन्, सिकिरहेका छन्, उसले जीवनको आनन्द लिइरहेका छन्। त्यसैले ऊ हाँसिलो छ, हाँसमुख भइरहेछ, ऊ पनि टाढाबाट आएका हुन्। त्यसैले तिमीहरूको जुन तिनजनाको तिमीहरूको जुन फरक भावलाई मैले जुन विचार गरेको थिएँ त्यो ठ्याक्क मिलेको छ, त्यसैले म हाँसिरहेको। त्यसैले जीवनमा आशावादी बन्न तेस्रो मान्छे जुन छ, तेस्रो व्यक्ति जुन हाँसिरहेका छन्, त्यसरी नै जीवनलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ ऋषिमुनिले भनेपछि तिनैजनाको चित्त बुझ्छ र जिन्दगीमा सकारात्मक तरिकाले अगाडि बढाउने निरो गरेर रात बिताउँछ। त्यसरी नै हामीले यस कथाबाट के सिक्नुपर्छ त भन्दाखेरि जीवनमा हामीले गल्ती गरेका छौँ, तर त्यसलाई सोचेर तनावमा बस्ने होइन। हो, रक्सी खाएँ, चरेस खाएँ, गाँजा खाएँ, खाएँ त खाएँ, तर सिद्धियो। अब त्यसलाई टेन्सन लिएर होइन, बाउले कहाँ पैसा लुकाइराखेको छ, बहिनीले कहाँ पैसा लुकाइराखेको छ, त्यो चोर्नेतिर होइन। त्यो चोर्ने काम पहिला गरिसकेका छ। अब नयाँ जीवनलाई नयाँ तरिकाले सोच्ने, नयाँ आशाका साथ अगाडि बढ्ने, आफ्नो पाप कर्म जुन गरेका थियो त्यसलाई चाहिँ अब बिस्तारै त्याग्दै जानेतिर जीवन अगाडि बढाउनुपर्छ भनेर हामीलाई यस कथाले सिकाइरहेको हुन्छ। मित्रहरू, यसरी जीवनलाई अगाडि बढाउन सक्यो। बढाउने कसरी त भन्दाखेरि योगले के गर्छ त भन्दाखेरि योगको जुन पतञ्जलि योगको जुन सूत्र छ, योगस्य चित्त वृत्ति निरोध, यो चित्तमा जुन भाव आएको छ नराम्रो भावहरू, त्यसले गर्दाखेरि हामी गलत बाटोमा, गलत निराशाका साथ, गलत तरिका साथ जीवन बिताइरहेका छौँ। त्यसैले योग गरेर हामीले आफ्नो जीवनलाई, आफ्नो सोचाइलाई परिवर्तन गरेर, आफ्नो शरीरलाई स्वस्थ बनाएर हामी आफ्नो जीवनलाई सकारात्मक सोचमा लगेर यसमा योगमा हुने जुन मन्त्र जाप छ, विभिन्न आसनहरू छन्, विभिन्न अनुशासनका कुराहरू छन्, त्यो सबैलाई अँगालेर हामी जीवनलाई स्वस्थ बनाउन सक्दछौँ, सकारात्मक बनाउन सक्दछौँ, आशावादी बनाउन सक्दछौँ। जीवनमा हरेक समस्यालाई सँग जुझ्ने शक्ति प्राप्त गर्दछौँ, हरेक परीक्षालाई हामी सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वासका साथ अब हामी शान्ति प्रार्थनालाई अगाडि बढाउनेछौँ। मित्रहरू, शान्ति प्रार्थना आज सोमबार रहेकोले महादेवको महामृत्युञ्जय मन्त्रका साथ अन्य वैदिक मन्त्रहरू पनि हामी उच्चारण गरेर संसारमा रहेका सबै प्राणी, प्रकृति, दृश्य दृश्य सबैमा शान्ति रहोस् भन्ने भावका साथ शान्ति प्रार्थनाको लागि आँखा बन्द गरेर लामो सास तान्दै मेरो पछाडि जाबरी बसेला। लामो सास तान्नु सुरु।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीय मामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। ॐ शान्ति शान्ति शान्तिः। ॐ शान्ति शान्ति शान्तिः।
ल। ए, यो जुन माथिको बारेमा के भन्नुभयो?
डाइभर्सन गरेर पानी खुवाउनु छ, पछि यताबाट टक्क जोड्ने हो।
ए। त्यसो भए आराम।
अवस्था। यो गाडी यहाँ जान्छ त, यो जाने हो यहाँ। यो।
ल जाउँ उता माथि। यहाँ ऊ त्यहाँसम्म जाउँ, ल जाउँ।
अहिले चाहिँ यो मेलम्चीको मेन पानी फिल्टर गरेर पठाउने, पानी पठाउने यो मेन ड्याम।
ए।
त्यहाँ बजार छ।
ओ।
के भन्दा त्यो मेलम्ची त्यो होइन नि है?
होइन।
सारा।
प्रसाद अलिकति ढिलो
प्रसाद बनाएको छैन सर, आधी घन्टा लाग्छ निम पूजा सक्नलाई।
यो अलिकति त्यहाँभित्रको चाहिँ लिनु मिल्छ नि यहाँको।
यो पातीहरू आधी घन्टा चाहिँ बस्नुहुन्छ नि, बस्नुहुन्न?
ओम नमः शिवाय, नमः शिवाय।
पातीहरू अलिकति लानु पायो।
आधी घन्टा चाहिँ बस्नु पायो, निमको सकिन्थ्यो होइन।
एकछिन ढोग्न मिल्छ होला त्यहाँ?
प्रसाद सब पाइन्थ्यो। हजुर, ढुक्न आउनु मिल्दैन त्यहीँबाट।
यसो ढोग्न मिल्छ? मिल्दैन? ए ओम नमः शिवाय, ओम नमः शिवाय। यो यसो आरती लिन मिल्छ?
भगवान् सुन्नुहुन्छ है।
यसको आरती लिन मिल्छ?
हजुर,
यसरी आरती लिन मिल्छ? उयो यो बत्ती बालेको छ नि।
बत्ती बालेको होइन, त्यो धुपी बालेको।
ए हो, ल ओम नमः शिवाय,
नेम पूजा सके पछाडि तपाईँहरू प्रसाद दिन हुन्थ्यो, आधी घन्टा पर्खिन्न।
ओम हरि ओम ओम नमः। होइन, हामी त 5-10 मिनट मात्रै भेट बस्ने भ्याउँछ होला।
हजुर,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हरि ओम
आधी घन्टा पछाडि प्रसाद सबै हुन्थ्यो।
तपाईँलाई काम लाग्छ जस्तो एकचोटि मेरो
पुरा मन्दिर आउने गरेर मन्दिर पुरा आउने गरेर
हात
मन्दिर पुरा हो।
हात
हाना हाना अनि दुई भाइको हुन्छ नि त। होइन, अब हुन्छ नि त, अब हुन्छ नि।
बिचको रातो
यो चाहिँ अहिले हामी यो मेलम्चीको एकदम प्रख्यात तीर्थस्थल, नेपालकै प्रख्यात तीर्थस्थल र एकदमै टाढा, एकदम दुर्गम क्षेत्रको चाहिँ पाल्चोके मन्दिर भन्छ। यो पाल्चोके मन्दिरको हामी अहिले पछाडि छौँ। यहाँ पाल्चोके मन्दिरमा यहाँ 5वटा मन्दिर रहेको छ, सानो सानो ठुलो गरेर। यो 5वटा मन्दिर यहाँ आउनलाई पनि एकदम टाढा रहेछ।
भिडियो ठिक छ सर। यो चाहिँ घर लगाएर देखाउनुपर्छ। पुलचोकी माई,
पाल्चोकी माई,
पाल्चोकी माई,
लिनु त
जय बागेश्वरी हो, जय बागेश्वरी माई।
जय बागेश्वरी माई हो यो। अनि पाल्चोके मन्दिर चाहिँ कहाँ हो?
बागेश्वरी माई।
कुन यो पाल्चोके मन्दिर होइन र?
काट्दै खिच्नु पर्ने हो।
ए ठाउँको नाम चाहिँ पाल्चोके भने हो। जय बागेश्वरी मन्दिर। ल यो जय बागेश्वरी मन्दिरको प्रवेशद्वार हो। यहाँबाट चाहिँ यसरी तल झरेपछि यता पुगिन्छ।
म सेल्फी हान एउटा फेसबुकमा डालिदिइहाल्छु। होइन, तपाईँको फेरि हाफ आयो हुन्छ यति किलेर पुरै आयो नि हुन्छ, हाफ आयो।
फोटो धेरै क्लिक खिच्नु पर्यो।
त्यो एकछिन रहेछ।
एकछिन है, माथि चाहिँ कहाँबाट जाने, उताबाट जाने रहेछ क्या।
यताबाट। पुरै।
बाजे, यो मन्दिर चाहिँ के मन्दिर हो नि? सिद्धेश्वर महादेव। यो चाहिँ अहिले पाल्चोकीको सिद्धेश्वर महादेव भनिन्छ। यो चाहिँ तलको चाहिँ जय बागेश्वरी मन्दिर हो। यहाँ कति वर्षको एक चाहिँ मेला लाग्छ यो? के सधैँ लाग्छ के हो?
मेरो बढी त सधैँ हुन्छ।
ए, खास मेला चाहिँ कुन बेला लाग्छ यहाँ?
ठुलो दसैँको रामनवमीको दिन, ठुलो दसैँको रामनवमीको दिन।
हजुर, ए ठुलो दसैँमा रामनवमीको दिन,
हजुर, अनि चैते दसैँको रामनवमीको दिन।
चैते दसैँ। ए, ढोक्न मिल्छ होला यो?
हजुर।
ओम नमः शिवाय। स्वाहा ओम नमः। दर्शकवृन्द, यो जय बागेश्वरी भगवती पाल्चोकी माईको मन्दिर सिन्धुपाल्चोक जिल्लाको एक प्रमुख धार्मिक तथा ऐतिहासिक स्थल हो। यो मन्दिर नेपालको सबैभन्दा पुरानो धार्मिक संरचनाहरूमध्ये एउटा विशेष पर्दछन्। यसको इतिहास धेरै प्राचीन रहेको मानिन्छ। यस जय बागेश्वरी भगवती पाल्चोकी माताको शक्तिशाली मूर्ति यहाँ अवस्थित रहेको छ र धेरै स्थानीय तथा पर्यटकहरूद्वारा टाढा टाढाबाट आएर यहाँ पूजा गरिन्छ। त्यसरी आस्थाका साथ यहाँ पूजा अर्चना गर्दाखेरि आफूले भनेको कुरा, आफूले मनमा चेताएको कुरा पुरा हुन्छ भन्ने आस्था रहँदै आएको छ भनेदेखि आज हामी यस मन्दिरमा आएको दिन कुनै विशेष दिन, कुनै विशेष धार्मिक दिन नभएकोले यहाँ भक्तजनहरूको घुइँचो, भक्तजनहरूको भेला देख्नुभएको छैन। तर दसैँ या एकादशी या शनिबार या त्यस्तै कुनै विशेष धार्मिक दिनमा आउनुभयो भनेदेखि यहाँ निकै नै भक्तजनको घुइँचो लाग्ने स्थानीयहरू बताउँदछन्। त्यसैले यो निकै टाढाको मन्दिर भएकोले यस्तै विशेष दिन पारेर आउन सकेमा राम्रो हुनेछ। यस यात्राको अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवादका साथ हाम्रो युट्युब च्यानल नमस्ते हरिश ट्रिप्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोधका साथ हाम्रो दोस्रो भाग अब पाँच पोखरीको लागि अगाडि बढाउनेछौँ। अवश्य दोस्रो भाग पनि हेर्न अनुरोध गर्दछौँ। धन्यवाद।